वैभव सूर्यवंशी आइपिएलको पहिलो बलमा छक्का र अन्तिम बलमा अर्धशतक। भारत र पाकिस्तान बीच सङ्घर्ष चर्किएपछि रोकिएको इन्डियन प्रिमियर लिग आइपिएल फेरि सुरु हुँदा फ्रेन्चाइज क्रिकेटको रोमाञ्चकता घट्ने पो हो कि भन्ने आकलन गरिएको थियो। 25 वैशाखमा रोकिएको आइपिएल 3 जेठमा फेरि सुरु भयो। तर खेलको असली मजा 6 जेठको राति सदाबहार सफल टिम चेन्नई सुपर किङ्स CSK र राजस्थान रोयल्स RR बीचको खेलले दियो। एकातिर 44 वर्ष पुग्ने लागेका महेन्द्र सिंह धोनी टिमको कप्तानी गर्दै थिए, अर्कातिर 14 वर्षका वैभव टिमको ओपनर ब्याट्सम्यान थिए। जति बेला भारतीय क्रिकेटमा महेन्द्र सिंह धोनीले धुम मचाइरहेका थिए, त्यति बेला नजन्मिएका सूर्यवंशीले धोनीको टिम CSKलाई हार्न बाध्य पारे भने आइपिएलको यो सिजनमा खराब खेलेको आफ्नो टिम आरआरलाई अन्तिम खेलमा जित दिलाए। त्यसो त वैभवले आइपिएलको सुरुवात नै छक्काबाट गरेका थिए र सिजनको अन्त्य पनि अर्धशतकबाट गरे। नियमित कप्तान सन्जु स्यामसन घाइते भएपछि वैभवले लखनऊ सुपर जायन्ट्स विरुद्धको खेलमा डेब्यू गर्ने मौका पाएका थिए। उमेरले कमजोर भए पनि क्रिकेटिङ क्षमताले भरिपूर्ण रहेका वैभवले शार्दुल ठाकुरको सामना गर्दा पहिलो बलमै छक्का प्रहार गरे। यसपछि उनको चर्चा चुलियो। उनले सो खेलमा 20 बलमा 34 रन बनाएका थिए। आउट हुँदा उनले आँसु समेत झारेका थिए। त्यसो त वैभवले यो आइपिएलमा एक शतक पनि बनाए। उनले गुजरात टाइटन्स विरुद्धको खेलमा शतक बनाउँदा टिमले 210 रनको लक्ष्य सहजै पुरा गरेको थियो। वैभवले यो आइपिएलका 7 खेलमा 206 को स्ट्राइक रेटमा 252 रन बनाएका छन्। सीएसकेसँगको खेलपछि भारतीय पूर्व क्रिकेटर हालका चर्चित कमेन्टेटर नवजोत सिंह सिद्धूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। उनले भनेका छन्, मैले मेरो जीवनमा यस्तो प्रतिभाशाली खेलाडी देखेको थिइनँ। डेब्यू खेलमै प्रभाव पारेका वैभवले मङ्गलबारको खेलमा 33 बलमा 57 रन बनाएका थिए। उनको यही अर्धशतकको मद्दतले आरआरले सिजनलाई जितका साथ अन्त्य गरेको छ। सिजनको पहिलो खेलमा सनराइजर्स हैदराबादसँग पराजित भएको आरआर आफ्नो अन्तिम खेलमा विजयी रह्यो र यो जितमा 14 वर्षीय वैभवले निर्णायक प्रदर्शन गरे।